साथीहरु नमस्कार। म अहिले चाहिँ ठ्याक्क पारेर म एक चिज देखाउँछु तपाईलाई है। मसँग एक चिज छ, त्यसको सस्पेन्स तरिकाले हेर्नु होला है। एकछिन बनिराख्नुहोस्, हेर्नुहोस् यो के हो थाहा छ? म यो के हो देखाउँछु त्यो पनि हेर्नुहोस् है। यो हेर, यो के थाहा छ? यो हो। ल चिन्नेले यसलाई अगाडि सोचिहाल्नुहोस् त, दिमागमा भनिहाल्नुहोस् त। यता कालो छ, यता सेतो छ है, यो के होला भन्नुहोस् त। हेर्दाखेरि त के छ, कपाल जस्तो देखिन्छ नि। यो हो चौरीको पुच्छर। चौरीको पुच्छर चाहिँ घरमा सजाएर राख्न मिल्छ साथीहरू। अनि तपाईँले चाहिँ हामी देवी देवतालाई, हिन्दू देवी देवतालाई पनि चढ्छ के, तपाईँले दिन सक्नुहुन्छ, चढाउन सक्नुहुन्छ आफ्नो आफ्नो देवी देवतालाई है। र कसैले चाहिँ नि घरमा सोको लागि राखिन्छ यो ट्याक्क चौरीको पुच्छर। यो चौरीको पुच्छर विशेष गरी धेरै धार्मिक कार्यमा, शुभ कार्यमा प्रयोग हुने भएकोले धेरैजनाले खोजी पनि राख्नु भएको छ। मलाई केही साथीहरूले जानकारी पनि गर्नुभएको छ चाहियो भनेर, उहाँलाई चाहिँ त्यो व्यवस्था हामी गर्छौँ। मैले चाहिँ यो अहिले चाहिँ हेर्नुहोस्, यसलाई चाहिँ पूर्ण तयारी अवस्थामा राखेको छु। यसलाई भन्नुको अर्थ मैले हेर्नुहोस्, यसलाई चाहिँ यो बिँड भन्छ कि यसलाई खुर्पा, यो चाहिँ मैले चाहिँ यो सुनारकोमा लगेर यो डन्डा हाल्न लगाएको है। यो डन्डा हालेको पनि छुट्टै पैसा लाग्छ। यो अलिकति कसैले, मैले चाहिँ 1200 रुपियाँमा हालेको, कसैले 1500 भन्छ, कसैले के भन्छ है। तर चाहिँ तपाईँले आफ्नो सुनारहरू छ, कतै चिनेको मान्छे छ भने त्यहाँबाट हाल्न सक्नुहुन्छ। यो डन्डाले यसो समात्ने, अनि यस्तो हेर्नुहोस् त, अनि यस्तो गर्ने हो क्या, यस्तो गर्ने। पहिलाका राजा महाराजा यानि कि पहिलाका ठुला घरानामा चाहिँ यो अनिवार्य हुन्थ्यो। अब चाहिँ यो के हो चौरी भनेपछि यो कालो पुच्छर छ यतापट्टि, यो कालो पुच्छर छ, अनि त्यसपछि यतापट्टि सेतो पुच्छर छ। यसलाई के भन्छ थाहा छ? यो कालो पुच्छर र सेतो पुच्छरलाई गङ्गा जमुना भन्छ कि। गङ्गा र जमुनाको मिक्स भएको भनेर यसको नामै गङ्गा जमुना राखेका छौँ। अनि त्यस पछाडि एउटा सेतो मात्र हुन्छ, कोही कालो मात्र हुन्छ, कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ। फेरि गङ्गा जमुना एउटा सेतोवाला पनि हुन्छ, एउटा कालोवाला पनि हुन्छ है। तर त्यसमा अलिक फरक छुट्याउन सक्नुपर्छ, तर प्रायः यस्तोलाई भन्छ। अनि यो चाहिँ अलिकति कस्टली पर्न जान्छ, यो हेरी हेरी हो है, हेरी हेरी हुन्छ यिनीहरूको। तपाईँले चाहिँ अब यसलाई चाहिँ यो चाहिँ अहिले म यसलाई धुँदैछु, धुनु पर्यो, सफा गर्नुपर्छ साथीहरू। मैले यसलाई बनाएर राखिसके पछाडि यसलाई एकचोटि वास गर्नुपर्छ, किन यसमा चाहिँ सेन्ट आउँछ कि है, सेन्ट आइरहेछ। अब म यसलाई धुन्छु, यसलाई सफा गर्छु र कसरी धुने चौरीको पुच्छरलाई म त्यो सिकाउँछु तपाईँलाई। चौरीको पुच्छरलाई सर्वप्रथम धुनलाई चाहिने पानीमा स्याम्पू घोल्ने, पहिला मजाले घोल्ने कि, स्याम्पू घोलेर फिज आउँछ। त्यसपछि यसलाई ट्याक्क डुबाउने लगेर अनि मजाले हातले यसो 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 गरेर मजाले धुने है। धोइसके पछाडि त्यसलाई मजाले घाममा सुकाउने, घाममा सुकाइसके पछाडि बिस्तारै कङ्गोले, घाममा सुकिसक्छ नि त, कङ्गोले कोर्ने मजाले, काङ्गाले है, काङ्गाले कोर्ने। कोरिसके पछाडि के हुन्छ थाहा छ? मजाले यस्तो मुलायम हुन्छ कि सर त्यो लेडिजहरूको कपाल हुन्छ नि सिल्की स्याम्पू नुहाए जस्तो हो, यो त्यस्तो हुन्छ त्यस पछाडि। तर धेरैजनाले के हुन्छ थाहा छ? भिजाउनुहुन्छ, ए भर्खर सुकाउनुहुन्छ, 5 मिनट निकालिहाल्नुहुन्छ, त्यो कोर्न थाल्नुहुन्छ। त्यो कोर्दाखेरि के हुन्छ, सबै भइभरको कपालहरू उक्किन्छ साथीहरू है। अनि कपाल उक्केपछि के भयो त, राम्रो भएन नि त त्यो। त्यस कारणले गर्दा म त्यो सबै सम्पूर्ण प्रक्रिया देखाउँछु, आउनुहोस् सबै। अब यहाँ गफ गरेर भएन है, प्रक्रिया देखाउँछु, आउनुहोस् जाउँ भित्र। What is this? Is apple or orange? Apple. कति बाती बनाउनु अहिलेसम्म?
Apple. A for B for banana.
ल साथीहरू, मैले पानी पनि भरेँ बाटामा। त्यसपछि हामी स्याम्पूका पत्ताहरू लाई हामी यसमा हाल्छौँ है। जहाज गएछ बुद्ध एयरको। यो स्याम्पू पनि मैले यसमा हाल्छु। अनि त्यस पछाडि यसलाई चाहिँ कसरी गर्ने म देखाउँछु है। अनि पानीलाई यसो चलाउने, सेम सोडा र पानी कसरी मिक्स गर्छु हो त्यसरी नै चलाउने हो। पुरा फिज आउँछ, अनि फिज निकाल्ने पुरै हल्लाएर हेर्नुहोस् यस्तो फिज कि। अब यसलाई उठाएर सिधै चाहिँ पानी फिजमा चोप्ने, सेम लुगा धोए जस्तै हो कि, अरू केही पनि गर्नु पर्दैन। अब यसलाई एकछिन यसरी नै एकछिन यसलाई भिज्नु दिने है।
यसमा पुरै मैले लुगालाई कसरी भिजाइन्छ हो त्यसरी नै भिजाएर राखेको छु। यहीँ छ हेर्नुहोस् है, यहीँ देख्नुभयो। अब यसलाई एकछिन यसरी सुक्नु दिनुपर्छ क्या। बिकीले बनाएको ड्रइङ कस्तो दामी।
बाबा सुन्नु न बाबा, आची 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 सानो आची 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 आची।
ल्याउ देखाउनु त, यता देखाउनु त हजुर पनि। खै that's not आची हो र। बेबे यसो देखाउनु त, खै देखाउनु त यसरी मैले बनाएको चित्र भन्नुहोस् त खै। बाबुले खतरा ड्रइङ बनाउँछ है। अन्त ड्रइङ बनाउने गुरु यहीँ छन्, स्टुडेन्ट यहीँ छन्, चेला।
गुरुजी आया फैया फैया
बाबुको गुच्ची ब्याग है हो।
होइन आइलो आइलो।
चौरीको जिउको गन्धहरू हुन्छ नि जो हो त्यो हटाउनलाई र तिनको चाहिँ कहिले नकोरेको कपालहरू कोर्नलाई, सिल्की बनाउनलाई हो कि। मैले स्याम्पू नै किन हाल्नुपर्छ भनेको थाहा छ? स्याम्पू हाल्यो भने त कपाल सिल्की हुन्छ नि, हो त्यसैले हो कि। हुन त अन्य अन्य चिजले पनि तपाईँले वास गर्न सक्नुहुन्छ, धुन सक्नुहुन्छ, तर यो स्याम्पू हाल्यो भने विशेष चिल्लो हुन्छ। हेर्नुहोस् सेम कपाल कसरी धुन्छ लेडिजहरूले, त्यसो गर्ने हो क्या हामीले। ल हेर्नुहोस् त, ट्याक्क परेर लेडिजको कपाल जस्तै भयो नि त। अब यसमा लट्टा परेको हुन्छ कतिपय ठाउँमा, त्यो लट्टालाई पनि अलिअलि चाहिँ सुल्झाउनु पर्छ कि। अब त्यो कपाल अब यो धोइसके पछाडि त्यो कपाल कोर्ने हो है, अनि कपाल कोर्ने लट्टा आफै सुल्झिन्छ, कीटाणु पनि हुन्छ होइन। त्यसलाई चाहिँ वास गर्नलाई उ गरेको यसमा के। ल अब यसलाई घाममा सुकाउन राखेको छु। अब एकैछिन यसलाई घाममा सुकाउनु दिने, अनि त्यसपछि कपाल कोर्नुपर्छ है। ल सुकिसकेछ अब,
बाबा सुन्नु,
ल सुकिसकेछ। अब
बाबा बाबा यो के हो?
यी पुच्छर, चौरीको पुच्छर, चौरीको पुच्छर हो यो।
यो के हो बाबा?
यो
यो कुन पानी हो?
एकछिन यसलाई निकालौँ
चौरीको उत्तर दिनु कसो?
हो, धुनुपर्छ त्यसलाई एकछिन, यो सफा गर्नुपर्छ बाबु। त्यो खै त हेर्नु त।
हाम्रा घर यो
ल सिधा राख वहीँबाट।
यो कहाँबाट ल्यायो? हजुर ल्याउनु भयो?
यो
यहाँ मासु त छैन।
किताबती खाँदा क्या त्यो
ल यता माथि गर्नुहोस् त, यता यता फर्केर। ओहो चौरीको पुच्छर समाउँदैन चाहिँ।
लडाहरू कसरी लाने भने पात्र अन्नो खाले त्यसलाई खुट्टा भने
ल ल्याउनु अब त्यो कपाल कोराउनु ल्याउँ। यसले ठ्याक्क परेर यसो अलग अलग सुतारिदिने, यसरी सुतारिदिने। बाबु त कता त्यो
यो पल्टे जाँदै किनी ल्यायो चाँदीले बाँध्यो दुई घन्टा हाल्यो अन्त।
यसरी सुतारिदिने, यसले टक्क कोर्ने। अब सिल्की हुन्छ कि यस्तो घुटाहरू हुन्छ नि, यसलाई निकालिदिने।
दिनु त, दिनु, दिनु त,
पक्नु त, पक्नु है,
दिनु त बाबा, म यस्तो गर्दा दिनु त,
पक्नु न। आहा, अब यस्तो भन्दा सजिलैसँग निस्किने भयो क्या।
म यस्तो
यो यसको घुटाहरू छुटाउनु पर्छ अरू क्या। अब त्यसरी होइन, यस्तो के ए म यसरी यसरी सफा गर्छु। अब यस्तो सेम मान्छेको कपाल यस्तो कोरे जस्तो भन्दा पनि।
बाबा।
चौरी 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 चौरी, यस याक याक।
चौरी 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 चौरी।
अब यस्तो मजाले कोरियो नि त कपाल। त्यस पछाडि यसलाई हल्का कपालमा तेल लगाइदिने यसको। अब
बाबा यहाँ हेर्नु, यहाँ हेर्नु बाबा, यहाँ हेर्नु न बाबा।
हजुर हजुर, ओ राम्रो भएछ।
आफ्नो देवताको धामीलाई चाहिँ चढाएको हुन्छ। अब पितृका बाध्यलाई चढायो, यति देउताका दशैंदेखि चढायो। यो त्यो घरदेखि बद्ध खानलाई चढाउँदै उनीहरूको उहाँ जाने पाएको थिएन।
ल अब पर्फेक्ट भयो।
पहाडको
अब हल्का यसमा तेल चाहिँ लगाइदिनु हुन्छ। तेल लगाइसके पछाडि चक्क राखिदिने भने यसलाई।
हाम्रा
बाबा, अब यो भयो, अब यसलाई भुम्न राख्नु।
पक्नु पक्नु पक्नु, एकछिन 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 छोड। ल
बाबा, अब यसलाई भुम्न राख्नु।
यति धेरै यो गयो कि सब नेक्स्ट इयर।
त्यसलाई बानेको हुनु, त्यसलाई घन्टो भुँडे घन्टो लगाइदिएको पनि हुनु।
बाबा क्या फाल्नुभयो? बाबा क्या फाल्नुभयो?
एकछिन ल,
कोठा राम्रो राम्रो गरिकन धान दिनको
बाबा
यो चाहिँ यसको वेस्टेज भयो। अब नेक्स्ट इयर पक्नु पक्नु।
राम्रो।
ल अब सफा भयो है यो। ल ठिक छ। अब सुन्नु लाग्नु भएछ उहाँ। ठिक छ बाबु, ठिक छ, ओके
अब नघुमाउनु।
हस् त।